हेलो साथीहरू, सेवारो, welcome or welcome back to my channel again. बिहानीको सुरुवात भइसक्यो साथीहरू। ऐ डाँडै दुखिरहेछ मेरो त। दुध पाक्दैछ, दुध। पानी राति फटक फटक गरेर उठेको त खोइ त नि पानी पर्दो रहेछ त। चिया मम्मी दोकान जानु पर्यो हौ, चिनुन लिएर आउनु पर्यो। फटक फटक गर्दैछ त, 11 मात्र बजेको थियो तर त्यति बेला त। अनि एलेक्स नै सुतेको थिएन। अनि चिया खानु पऱ्यो म पनि, अनि मात्र जानु पऱ्यो तर होइन, चिया सारिराखेर जानु पऱ्यो, भरे आएर खानु पऱ्यो। चिया पनि यस्तो मगमा खाइन्छ अनि पनि हुन्छ। त्यस पनि उठ्यो, दोकान पनि पुगेर आयौँ। चिया खाने तिमी पनि? ला अप्ठ्यारो हुँदैछ चप्पल मम्मीले दिएको? मेरो खाना पाक्यो। अनि अब म मसला पिस्छु, मटरको सब्जी बनाउनु पर्नेछ। बाजे कता लाग्नु हो घुम्न? ए ल, यहाँ म तरकारी मात्र पकाउँदैछु। कहाँ पुगिसक्यो मेरो जेन्डर सिंह कता गयो? यसलाई त सिर्कुना कहाँ पो छ होइन, आँखा झिमिक गर्नु दिँदैन हौ यसले मलाई। सिर्कुना भाइ कहाँ पो छ? यसलाई त लट्ठीले सिर्कुना पनि पो भेट्दिनँ त हौ खोजेको बेला त। घरमा यहाँ यसरी पक पक पहिरो झर्नु लागिसकेछ। के भन्नु यसलाई त म। बाहिर यता छिटो आऊ, म पर ऊ लान्छु घरमा। हिँड। कुटे खाने कि भाग्ने? कुटे खाने कि भाग्ने? लु भन त, कुटे खाने कि भाग्ने? हिँड लु घर हिँड। कोही पनि हुनुहुन्न? ठुलो बोजू हुनुहुन्न? ठुलो बोजू लुगा धुँदै हुनुहुन्छ। आ एलेक्स त म त आऊ बुता बुता आऊ छिटो भए आमा बोक्छु। छिटो न जाउँ उपर, ऐसोले टिपिदिन्छु म। छिटो आऊ। घर नजाने? के खाएको निकाल त यहाँ। यो के को दाना हो? जे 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 को दाना खाँदै बस्छौ? छि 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 छि, यस्तो फोहोरीलाई त म लु जाउँ। यतिकै हुर्काइसकेँ मैले तर। हो न, ठुलो बज्यू हुनु न, देख्दैन तरकारी डढिसक्यो। आउ जाउँ लु, जाउँ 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 छिटो। हिँड हिँड लु हिँड। ठुलो बोजू त तल लुगा पो धुँदै हुनुहुन्छ त। हिँड लु। हात काट्छ हौ। ल बल्लले पाएको है। म त सोझो पैठनको लहुरे, तिमी बरु मैमानी छौ अरे, यो मन छुँदैन। कुटे खाएर यहाँ शान्त भएको छ। ल यो चाहिँ अचार खानुको लागि सिलाम।
एलेक्सले चाहिँ भात खाइसकेको, पर मटर खेलाउनु पो गएको पक्ताना बोजूले। अब म चाहिँ रुमहरू मिलाउँछु साथीहरू। मिलाउन त के सरसफाइ, अघि जस्तो उठ्यो त्यस्तै छोड्छु नि त म। बिहान एलेक्स बेलासम्म सुत्छ। मेरो एलेक्स चाहिँ सुत्यो। मेरो यो कानमा आजभोलि कानले पनि सुन खोज्दैछ कि, कानले यहाँ सुन खोजेर घाउ दुख्दैछ कि मेरो कान। त्यस्तो कहिले नहुने, अहिले सुन खोज्न थालेको छ कानले। त्यही भएर आजदेखि चाहिँ मोती लाउनु पर्यो। दुखेर चिलाएर कहिले त्यस्तो नहुने बेला बेला मेरो पनि त्यस्तो हुन्छ। अब अन्डा सन्डा पकाएर भात खानु पर्यो। कति साह्रो पानी पनि परेको, रिस चाहिँ उठिसक्यो मलाई त यो पानी देख्दा पनि। बोल्नलाई बोल्न त पाइन्छ। आया हो, होइन हाम्रो मम्मी त भात खाइसकेको कि
खाँदैछु। खाएको
अब खानुपर्छ होला नि। अनि म त अन्डा पकाएर पो भात खानु पर्यो भन्दै थियो त मान्छे त, कति छिटो आज त भात खानु पर्यो।
अनि अन्त पकाएर खानु नि, म त अन्डा खानु।
बुवा र हामी अब पकाएर खानुपर्छ होला। भात खाउँला आमामा, भात पनि त नि। अनि
त्यसो गरेर अब अवश्य त्यो औँसी रोप्ने रोप्ने चाहिँ हुने होइन। त्यो बेचाराले त कसरी भएको त्यो त थाहा भयो। 10-15 वर्षमा वर्ष 20 लाख
यो अचारमा नुन नलागेको कि
भातको डल्ला पनि लगाइदियो भने चाहिँ के पो मटरको दाना त्यो पकाएर खान्छ भन्दा त्यो एक्लै हिँड्नु भोक लाग्यो, घरमा बनाएको हुँदैन, के हुँदैन।
पकाएर खाँदैन होला होइन त्यो।
तपाईँको तल ऊ चेलीको छोरा यता मैतीको छोरी हो।
तर कहाँनिर गएर ढाँटेर भात मासु खाएको खाएकै थियो अरे।
बत्ती त बलिरहेको रहेछ। खै मेरो ब्रस? लुगा धुनु पनि पर्ने थियो तर अल्छी लागिरहेछ। अनि लुगा त धोइहाल्नुपर्छ। कुरा आइसक्यो।
उठ्नु चाहिँ लागिसक्यो।
त्यता सुतेको छ।
आया,
बाटो छोडेर त
अघि छोड्नु भएको रहेछ नि त कुखुरा त। आज हिजोदेखि केलाउनु थालेको मटरको दाना अहिलेसम्म केलाइसकेको छैन। यही मटर केलाउनु पर्यो म त एकछिन। अब अल्छी लागौँ। एउटा सक्यो अर्को निस्किन्छ। यो मटर त कहिल्यै टिपेर पनि सकेन। यो पानी पर्न थालेदेखि मेरो ढाड दुख्नु थालेको अहिलेसम्म ठिक भएको छैन। यस्तो साह्रो दुख्छ कि यो पानी पर्न थालेपछि, चिसो बढेपछि पुरा दुख्छ। कि यस्तो भइसकेको छ मटरहरू। मटर केलाएर सकेकै छैन। दाजुको यहाँ उपस्थित भइसक्यो। भरपूर्ण पानीले स्वागत गर्दैछ। अन्त दाजुको मोबाइल चाहिँ बिग्रेको छ। बिग्रेको भन्दा पनि के अरे चार्जै भएको छैन। त्यसको चार्जर अस्ति मात्रै नयाँ लिएर आएको, बुवाको मोबाइल चार्जमा लगाएको, त्यसपछि चार्जै हुन थाल्यो दाजुको मोबाइल। त्यही भएर अब दाजुको मोबाइलको लागि चाहिँ अर्को चार्जर चाहिएको छ हो। अन्त उसले चाहिँ अहिले बाजेको मोबाइल झ्याप गरेको छ एकछिनको लागि। कतै हिँडेको चिसोमा झन् मोजा नलाइदिएको। लु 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 लु, चिसो छ है, चिसो छु चिसो दाजु चिसो भन्दैछ अहिले म खुट्टा ठनाक्कै हानिदिन्छु। अनि भयो यहाँ मोबाइल चार्ज गर्छु म मेरो। हाम्रोमा चाहिँ यस्तै छ है साथीहरू, बर्खा लाग्यो, यिनीहरू सबै डोलाउनु पर्ने छ साथीहरू। अब लगभग सकिसक्यो, अब सरसफाइ गर्ने। अहिले यहाँ अन्डा राखिदिएको, आगो फुक्नु पर्ने छ। तिमी खाने? खानु मन लागिसक्यो छैन? ल आगो फुक्नुपर्छ कि पहिला। एलेक्सलाई माथि बोलाइराखेको थिएँ कि मैले। मेरो टोपी इग्नोर गर्नुहुन्न साथीहरू, साह्रै टाउको दुखेर मैले यो लगाइदिएको। के पो भन्छ, यो पानी परेपछि ढाड यति दुख्छ, चिसोले होला। पीडा आफ्नै आफ्नै छ नि साथी, देखाएर रोएर हिँड्न मात्र नसकेको। अपरेसन गरेको त ए के होला भनेर लेबर पेन सहेर सहेर अन्तिममा अपरेसन गर्ने मान्छेमै हो। झाडु लाउनु पर्छ। धन्दा गर्नु डल्लै बाँकी छ हौ। आज त करेन्ट नै खानुपर्छ, खाजा पनि बेला बेला त हुन्छ।
बाजेको दाथी खै चिरान्छ बाजेको थिएँ
अस्ति त सबै पो पखाएको थियो है एलेक्सले त।
बाजेको थिएँ ला।
बोजू सुत्ने त्यहाँ, एलेक्स चकचक गर्ने।
अब काठे पिरा तानेर जान्छ पुरा।
दिउँ म त यहाँ राखिदिन्छु। अब यता यता
यो यहाँदेखि लड्छ यो माथिको।
अलि त लु लु चाउचाउ पाक्यो, अब चाउचाउ खानुपर्छ है एलेक्स। तिमी त खाँदैनौ होला एलेक्स। दाजु कत्रो भुँडी त तन्किएको छ त छोराको त। के खायो?
काँटा टोकेको भन्छ,
कुटाइ खानुलाई।
मुखमा खोज्छ काँटा नदिनु। पानी।
कस्तो पानी ठ्याक्क आयो।
रह्यो पो मजाले। यहाँ छ है बुवा,
एक घन्टा हुन्छ नि। ठिकै एकछिन
खोसिदिनु न।
यसले त घस्यो भने त यसले त चट्टै चार पाँचटा। छि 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 छि।
बुवा।
त्यो मामुली।
यो।
हेलो। साथीहरू, हामी चाहिँ भुँडी फुट्ने गरी खाएर काममा जानेहरू मकै गोड्नु जाने मकै गोड्नु गइसक्नुभयो, मकै रोप्न जाने मकै रोप्नु गइसक्नुभयो। हामी आमा छोरा चाहिँ एलेक्जेन्डर हामी चाहिँ यहाँ छौँ। अब हाम्रो 4 बजिसक्यो साथीहरू। अन्त अब खाना बनाउनु पर्ने हुन्छ। के खायौ तिमीले? मटर चाहिँ कति ल्याउँदो रहेछ हौ? सुता। अब हामी चाहिँ खाना बनाउँछौँ आमा छोरा, हेर्दै गर्नु होला। भात पकाउमै भनेर झरेको कि म यहाँ सबै हिलोमा पानीमा खेलेर यसो गर्छ। ओ अब तँलाई म साफी खेल है छोरा, साफी खेल। अहिले म तँलाई चिसो पानीले नुहाइदिन्छु। के गरेर जोगाउनु होला नि, यता पानी छ उता पानी छ, जे जेसुकै गर। अब मेरो त यहाँ छुट्टै छ धन्दापात, फेरि खाना राख्नुपर्ने हो। कोही चाहिँदैन उसलाई। खाना राख्छु साथीहरू, पहिला सरसफाइ गर्छु हो। यो ढाड दुख्दा चाहिँ यस्तो म्याटर्निटी बेल्टले चाहिँ एकदमै हेल्प गर्छ हौ, चिसोहरू छिर्दैन हो। त्यही भएर म चाहिँ यो पानी परेपछि चाहिँ प्राय म यो म्याटर्निटी युज गर्छु। अब यसको सिर्कुनाले यसलाई त म साथीहरू भात पाक्यो, अब यहाँ लट्टे केलाउनु पर्ने छ तरकारी। तिमी त खै त्यो फोहोर, म पानी दिन्छु, खाने पानी। अहिले चाहिँ मैले उसलाई बन्देज गरेको छु, माथि पनि बन्द, अन्त यहाँ लट्टे पनि बोइल हुँदैछ। यो लट्टेको सागलाई चाहिँ बोइल गरेन भने त्यत्तिकै गर्दाखेरि गनाउँछ पनि कि अहिले। यति साह्रो कामकारी छोरा त कसको चाहिँ छ होला हौ। साथीहरू अहिले भर्खर मात्र बज्दैछ, 6:30 हुँदैछ। एलेक्स सुतिसक्यो। अब म खाना खाएर आउँदा ओर्दा यो उठिसक्छ, अनि म सुत्ने बेला हुन्छ, ऊ उठ्छ क्या जब। अन्त रातभरि यस्तै हो, खोइ सन्चले सुत्नै पाइँदैन। साथीहरू आजलाई चाहिँ म अब सायद भिडियो यतिकै इन्ड गर्छु होला। अब चाहिँ म लुगा फेर्छु, अनि यो लुगाहरू धुन्छु, बाबु सुतेको बेला लुगाहरू धोइसक्छु ओर्छु, अनि खानासाना खान्छु। अनि यो कति बेला उठ्छ हेरौँ। यसले चाहिँ एक दुई ग्लास खाना खाएर सुतेको, दिनभरि के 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 खाजाहरू खान्छ नि त, अनि खाना अलिअलि खाएँ सुत्यो। अब म पनि लुगा फेर्छु ओर्छु, खानासाना खान्छु, अनि यो उठ्छ त्यसपछि हेरौँ। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.